केटी हो, आज ह्याप्पी न्यु इयर हो नि त। त्यहाँबाट फेरि गएर म फेरि भ्यू टावर आइकिर आयो। बङ्गाला चुली भन्ने बिना स्वादैको रहेछ। त्यही एउटा टिङलिङ्ग परेको टावर रहेछ, अरू कि जातै रहन्छ केटकेटी राति झ्याउलाइछ। त्यहाँदेखि यहीँ हेरेको छु, यहीँ के हेर्ने त्यही गेट हेरेर फर्किनु त होला कर। अघि जातै रहन्छ। तपाईँहरूलाई फेरि ह्याप्पी न्यु इयर पनि भनिने भन्नु होला। तपाईँहरूलाई जाति इति ह्याप्पी बर्थडे टु you यही न्यु इयरको। अब मैले भन्न अरू कि जातै जान्दिनँ, बोल्न पनि आउन्न। यस्तै हो केटकेटी, कति छोटा कपडालाई चाहिँ नभने भाइ, बच्चैदेखिका कपडा अहिलेसम्म छन् गर नफाटुन्जेल लाउने बानी मेरो। क्यार यस्तै छ। अब फाट्यो भने टालेर लाउँछु, टालेको फाट्यो भने अर्को किन्छु। अहिलेसम्म टाल्न परेको छैन, त्यही भएर लाइछु। घुम्न आएको यतापट्टितिर उहाँ टावर हेर्नुहोस् त, यहाँ यता देखाउँछु मैले। यहाँको भनेको यही टावर रहेछ, बङ्गला चुली भ्यू टावर भन्ने यहीँ रहेछ केटकेटी। दाङको घोराइदेखि माथि जस्तो नाम त्यस्तै रहेछ भाइ, बाटो जाति अप्ठ्यारो रहेछ। घुम्ने आउनु होला भाइ, घुम्नेको भिड छ, जाति पिकनिक खान आउनु रहेछ। आफूले त के खाने हो केटकेटी हो, कि जातै खान हुन्न। अब यही पेट छ र भेट त हुने हो, भए पनि खान कि हुन्न। अब खाना त हुन त होला छैन। रमाइलो छ भाइ, सबैजना घुम्न आउनु होला, सबैजनालाई ह्याप्पी न्यु इयर, रमाइलो गर्नु होला। हामी यतातिर छौँ, अब रमाइलो छ। कहिलेकाहीँ आउन हो भने यहीँ आएर बनाइयो इच्छा भाइ भन्नु होला। यस्तै छ भाइ, लौ त केटकेटी हो।